हुँदा हुँदा कान्छी र सागरलाई छुटाउन सलिनाले आफ्नो मामा लगाएर सागरलाई अपहरण गरेर अहिलेसम्म यति धेरै दुःख दिएर राखेकी छिन् कि सायदै त्यो सागरले कहिले बिर्सिने छैनन्। यतिसम्मको यातना त सायद दुश्मनले दुश्मनलाई पनि दिँदैन, तर आफूले माया गरेको मान्छे र लाई यति धेरै दुःख दिनु भनेको सलिनाले किन यतिसम्म गिरेको हरकत गरिरहेकी छिन्? आखिर किन? सागरलाई पाउनु नै थियो भने सागरलाई नै दुःख दिएर किन उनीहरू दुईजना बीचको माया प्रेमलाई यतिसम्म तनावग्रस्त बनाइरहेकी छिन्? बिचरा ती सानी छोरीलाई माइती घरमा छोडेर भौतारिँदै कान्छी सागरको खोजीमा सहरमा आँखाभरि आँसु बनाउँदै निराश भएर केही चल्न सक्ने या नसक्ने कदमहरू अगाडि बढाइरहेकी छिन्। बिचरा कान्छीका मुहारमा खुसी भने देखिँदैन, सदाबहार आँखा रसाइरहेका र मुहारमा निराशादेखि बाहेक अरू केही छैन। तर पनि सागरले हिम्मत हारेका छैनन्। उनीहरूले भनेका कुरालाई विश्वास नगरेर आफू जसरी हुन्छ त्यहाँबाट छुट्टिने प्लान मात्र बनाइरहेका छन्। जसरी हुन्छ त्यहाँबाट निस्किने र आफ्नी श्रीमतीलाई आफू जीवित भएको खबरसम्म गर्न पाए धन्य हुने थिए भन्ने उनलाई लागिरहेको छ। जस्तो सुकै यातना सहेर भए पनि यो परीक्षालाई पास गरेर आफ्नो श्रीमती र छोरा छोरीहरू बीच र परिवार बीचमा पुनः फर्किएर आउँछु भन्ने आत्मविश्वासका साथ सागरले यातना सहिरहेका छन्। घनाघोर जङ्गलभित्र साङ्लाले बाँधिएका सागरको हिम्मत भने गएको छैन, किनकि लामो समयदेखि त्यहाँ बन्धक बनेर बसेका सागरको न अनुहार नै हेर्न लायक छ न त हुलिया नै। सारा हुलिया नै बिग्रिसकेका सागर अझै पनि हिम्मत भने हारेका छैनन्। आखिर अब सागर र कान्छी कहिले एक हुन्छन् होला त, र उनीहरूको भेट कहिले हुन्छ होला त, र उनीहरूको चाँडै मिलन भएको देख्न पाऊँ भन्ने जतिले तलको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। तपाईको साथ सपोर्ट नै हाम्रो लागि धेरै ठुलो हुनेछ। धन्यवाद।